नमस्कार, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। यसै गरी टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिहरूलाई यहाँहरूले जसरी सप्रेम प्रदान गरिरहनु भएको छ, यो प्रेमप्रति हामी अत्यन्तै आभारी छौँ र अत्यन्तै ऋणी पनि रहेको यहाँहरूलाई जानकारी गराउँछु। र जीवन दर्शन 2 युट्युब च्यानलमा यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको सर्च बारमा गएर JIVAN space DRSHAN space 2लाई हेर्नुभयो भने अवश्य पनि हाम्रो च्यानल भेट्नुहुनेछ र हामीलाई माया, हौसला र सत्प्रेरणा यहाँहरूले फेरि पनि सदैव दिइरहनुहुनेछ भन्ने आशा लिएको छु। र आज मैले फेरि अलिक फरक किसिमको प्रस्तुति लिएर आएको छु। यो कविता भनौँ या मुक्तक जस्तै शैलीमा छ र शीर्षक छ तिम्रो प्रेम। हो, तिमी प्रेमको नाम बेचेर आयो। हो, तिमी प्रेमको नाम बेचेर आयौ। मैले सहर्ष स्वीकार गरे तिम्रो व्यापारिक दक्षताको पनि। हो, तिमी प्रेमको नाम बेचेर आयौ, मैले सहर्ष स्वीकार गरे तिम्रो व्यापारिक दक्षताको पनि। तिम्रो चेहरामा देखेका छदमबेसी दागहरूले, तिम्रो चेहरामा देखिएका छदमबेसी दागहरूले मलाई जिस्क्याउँदै भन्दै थिए, कठै तिमी प्रेमको व्यापार गरिरहेछौ, कठै तिमी प्रेमको व्यापार हेरिरहेछौ, कठै तिमी प्रेमको व्यापार हेरिरहेछौ। तिमीले कुरा बेच्ने ठुलो भण्डारण केन्द्र खोलेका रहेछौ, तिमीले कुरा बेच्ने ठुलो भण्डारण केन्द्र खोलेका रहेछौ। बिचरा प्रेमका नाममा तिम्रा ती सस्ता लोकप्रिय नाराहरू बिक्री कक्षमा दौडिरहेका थिए। बिचरा प्रेमका नाममा तिम्रा सस्ता लोकप्रिय नाराहरू बिक्री कक्षमा दौडिरहेका थिए। अभियान र योजनामा केन्द्रित तिम्रा काल्पनिक कथाहरू बिक्री वितरण भइरहेकै थिए। अभियान र योजनामा केन्द्रित तिम्रा काल्पनिक कथाहरू बिक्री र वितरण त भइरहेकै थिए, कतै सस्तो मूल्यमा भने कतै वर्षौंपछि तिरिदिने पुराना शर्तहरूसहित, कतै वर्षौंपछि तिरिदिने पुराना शर्तसहित। तिम्रो प्रेम, प्रेमको प्रसाद बाँडेर कहिले नअगाउने तिमी, प्रेमको प्रसाद बाँडेर कहिले नअगाउने तिमी। सुन्छु आजभोलि तिमी दूर यात्रामा छौ अरे, सुन्छु तिमी आजभोलि दूर यात्रामा छौ अरे। सुगमका तिम्रा ग्राहकहरू बिस्तारै, सुगमका तिम्रा सदविवेकीहरू बिस्तारै तिमीसँग भट्किँदै गएकाले, तिम्रा सदविवेकी भनाउँदाहरू बिस्तारै तिमीसँग भट्किँदै गएकाले तिमी नवीन यात्रा प्रारम्भ गर्दैछौ अरे, तिमी नवीन यात्राको प्रारम्भ गर्दैछौ अरे। बस मात्र टाढा टाढा मेरो देशको कर्णालीभन्दा माथि विकट बस्तीहरूमा, मेरो देशको कर्णालीभन्दा माथि विकट बस्तीहरूमा फेरि नयाँ नारा, नयाँ सोच अनि नयाँ आदर्श बाँड्न तिमी कुदिरहेका छौ रे, तिमी कुदिरहेका छौ रे। बस तिम्रो प्रेम बाँड्नमा, बस तिम्रो प्रेम बिक्री वितरण गर्नमा। प्रेमलाई यहाँहरूले पनि यति सस्तो रूपमा नलिदिनु होला। प्रेम भन्ने वस्तु र प्रेमको अर्थ सहज ढङ्गले कसैले पनि बुझ्न सक्दैन, किनभने प्रेम अमूर्त हुन्छ, प्रेम जीवन्त हुन्छ, प्रेमको कुनै मूल्य हुँदैन, प्रेम अमूल्य हुन्छ। हो, यति अमूल्य वस्तुलाई सहज ढङ्गमा कसैले पनि नलिदिनु हुन र प्रेमको मर्मलाई सबैले बुझिदिनु हुन। र आज हामी भगवान कृष्णको यो प्राङ्गणमा आएका छौँ, देवस्थलमा आएका छौँ। प्रभु कृष्णप्रतिको प्रेमले हामी नजिक भएका हौँ। प्रभुको प्रेम नै हाम्रो आत्मामा आविर्भाव भइरहेको छ। यो प्रेमलाई यहाँले सङ्कुचित ढङ्गले कहिल्यै पनि नबुझिदिनु हुन सविनय अनुरोध गर्दछु। र जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई पुनः हार्दिक नमन अर्पण गर्दैछु र आगामी हाम्रा यात्राहरूमा यहाँहरूको फेरि पुनः साथ र सद्भाव उत्तिकै रहिरहने विश्वास र प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण परिवार टिकटक मार्फत पनि हाम्रा प्रस्तुतिलाई मन पराउने हाम्रा सम्पूर्ण प्रेमी हृदयलाई पुनः हार्दिक नमन अर्पण गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री कृष्ण, जय श्री राम।